प्रदेश मन्त्रीको निधनमा प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गर्दै बैठक स्थगित गर्ने। सुदूरपश्चिममा पनि शोक बिदा मनाउँदै आधा झण्डा झुकाइने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय व्यवसायिक जहाज सिचुवान एयरलाइन्सको अवतरण। योग नेपालको अमूल्य सम्पत्ति भएकाले पाठ्यक्रममा समावेश गर्ने प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना दिवसको अवसरमा पार्टी कार्यालय बालाजुमा सार्ने। एसईको नतिजा सार्वजनिक गर्न चाहने संस्थाबाट आवेदन माग गरियो। आवेदन दिने संस्था वा कम्पनीले आफूले जानकारी दिन चाहेको सेवाको विवरण बुझाउनु पर्ने। काठमाडौँमा अब छुट्टा छुट्टै स्थानमा राष्ट्रिय परिचय पत्र वितरण दर्ता गर्न सकिने व्यवस्था लागू। मनसुन देशभर फैलिन अझै 4 दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। र टाइटेनिक जहाज हेर्न समुद्र मुनि गएको पनडुब्बी अझै भेटिएन, अक्सिजन 30 घण्टामा सकिँदै। यी र यस्तै देश विदेशका 10वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार, न्युज डे नेपालको ताजा न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। दर्शकवृन्द, सदाझैँ आज पनि देश विदेशमा घटेका ताजा सही र सत्य खबरहरू ल्याएर उपस्थित भएका छौँ। अब ढिलो नगरी आजका ताजा खबरहरू सुरु गरौँ। प्रदेश मन्त्रीको निधनमा शोक बिदाको प्रसङ्गबाट। प्रतिनिधि सभामा बुधबारदेखि नयाँ अभ्यासको सुरुवात हुने भएको छ। प्रदेशका बहालवाला मन्त्रीको निधन हुँदा प्रतिनिधि सभाका बहालवाला माननीय सरह नै सम्मान प्रकट गर्ने निर्णय कार्य व्यवस्था तथा परामर्श समितिले गरेको हो। उनको निधनमा सुरुमै शोक प्रस्ताव पारित गर्ने र उक्त बैठक स्थगित गर्ने निर्णय कार्य व्यवस्थाले गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले पनि आज प्रदेशभर शोक बिदा मनाएको छ। सवारी साधनमा आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको निधन भएपछि सरकारले शोक बिदा दिएको हो। मन्त्री सिंहको शोकमा प्रदेश स्थित सरकारी कार्यालयमा झण्डा आधा झुकाइनेछ। गृह जिल्ला बझाङ जाने क्रममा उनको गाडी सडकबाट खसेको थियो। दुर्घटनामा उनकी पत्नी र भाउजूको समेत ज्यान गएको छ। अन्य दुईजना भने घाइते भएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आज पहिलो अन्तर्राष्ट्रिय व्यवसायिक जहाज अवतरण भएको छ। चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको न्यारो बडी A319 जहाज बिहान 9:06 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। यो जहाज पोखराको फेवातालमा यही असार 8 र 9 गते आयोजना हुन लागेको Nepal China dragon boat race फेस्टिभलमा सहभागी हुने खेलाडीहरू सहितका यात्रु लिएर आएको हो। यही जहाजमा चीन भ्रमणबाट फर्किएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सेना सहितको नेपाली प्रतिनिधि मण्डल समेत छ। यो जहाज करिब 2 घण्टा पोखरा विमानस्थलमा रहेर बिहान 11 बजे काठमाडौँ हुँदै चीन फर्किनेछ। 1 जनवरी 2023मा सञ्चालनमा आएको पोखरा विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय जहाज अवतरण गरेको हो। विमानस्थल उद्घाटनको दिन हिमालयन एयरलाइन्सले परीक्षण उडान गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग र ध्यानको विषय पाठ्यक्रममा समावेश गर्ने उद्देश्य सरकारले राखेको बताएका छन्। यो विषय प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा समावेश गर्ने उद्देश्य रहेको उनको भनाइ छ। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले योग र ध्यानको महत्त्व, परम्परा र विरासतलाई आत्मसात गरेर नै सरकारले यस्तो उद्देश्य राखेको जानकारी गराए। प्रधानमन्त्री प्रचण्डले भने, योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयका पाठ्यक्रममा समावेश गर्ने कुरा गरिएको छ। मलाई विश्वास छ, नेपाल सरकारको यो निर्णयले योग आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न गुणात्मक र दीर्घकालीन भूमिका खेल्नेछ। योग अभ्यासका लागि नेपाल सुन्दर भूमि रहेको बताउँदै उनले विश्वभरका अध्येताहरूका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्थापना दिवसको अवसरमा पार्टी कार्यालय बालाजुमा सार्ने निर्णय गरिएको छ। यही असार 7 गते नयाँ कार्यालयमा चियापान कार्यक्रम समेत आयोजना गरिने भएको छ। सोमबार बसेको केन्द्रीय समिति र सांसदहरूको संयुक्त बैठकमा असार 7 गते मनाइने पार्टी स्थापना दिवसको तयारीका बारेमा छलफल गरिएको महामन्त्री तथा पार्टी प्रवक्ता मुकुल ढकालले जानकारी दिए। ढकालका अनुसार पार्टीको दस्तावेज पारित गर्न 17 सदस्यीय समिति पनि गठन गरिएको छ। विभाजित 7वटा समूहबाट प्रतिनिधि हुने गरी इच्छुकहरूमध्येबाट कुल 17 जनाको प्रतिनिधि मण्डल बनाई पहिलो ड्राफ्टमा परेका संशोधन एवं आवश्यक छलफल गरी दोस्रो ड्राफ्ट तयार गर्ने र फेरि नीति विचार कार्यशाला गर्ने निर्णय भएको छ, उनले भने।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गर्न चाहने सङ्घ संस्थाबाट आवेदन माग गरेको छ। एसएमएस, आइभीआर वा वेबसाइटबाट नतिजा सार्वजनिक गर्न इच्छुक संस्थाहरूलाई असार 12 गते भित्र आवेदन दिन भनेको हो। आवेदन दिने संस्था वा कम्पनीले आफूले जानकारी दिन चाहेको सेवाको विवरण खोल्नुपर्नेछ। एसएमएसबाट सूचना दिनका लागि 40,000, वेबसाइटबाट नतिजा प्रकाशनका लागि 20,000, एसएमएस र वेबसाइट सेवाका लागि 60,000, एसएमएस, आइभीआर र वेबसाइट सेवाका लागि 1 लाख रुपियाँ राजस्व बुझाउनु पर्नेछ। बोर्डले परीक्षा प्रकाशित गरेपछि मात्रै नतिजा सम्बन्धी विवरण उनीहरूलाई प्रदान गरिनेछ र सोही आधारमा प्रकाशन गर्नुपर्नेछ। सिरिजङ्गा गाउँपालिका 3 सिकैचाका लक्ष्मण चामलिङ राईले चिरपट प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। मादक पदार्थ सेवन गरेका राईले मङ्गलबार साँझ टाउकोमा चिरपट प्रहार गर्दा 31 वर्षीय श्रीमती निशा राईको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता तथा प्रहरी निरीक्षक कुशराम कार्कीले जानकारी दिए। प्रहरीका अनुसार मापसे गरेका राईले घरमा आएर श्रीमतीसँग झगडा गरेका थिए। झगडाकै क्रममा चिरपट प्रहार गरेको खुलेको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरी चौकी काँडे भन्ज्याङबाट प्रहरी टोली पुगेको छ। लक्ष्मणलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अब जिल्लाको स्थायी ठेगाना भएका सेवाग्राहीको मात्रै राष्ट्रिय परिचय पत्र विवरण दर्ता गर्ने व्यवस्था मिलाइएको छ। यसअघि बाहिरी जिल्लाका नागरिकको पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा वितरण दर्ता गर्ने स्थान तोकिएकामा अब काठमाडौँ बाहिर स्थायी ठेगाना भएका सेवाग्राहीको हकमा राष्ट्रिय परिचय पत्र विवरण दर्ताका लागि अलग स्थान तोकिएको सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिए। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा मधेस प्रदेशका धनुषा र पर्साका सेवाग्राहीले वितरण दर्ता गर्नुपर्नेछ। यस्तै राष्ट्रिय सभागृहमा काठमाडौँ, भक्तपुर र ललितपुर बाहेकका बागमती प्रदेशका सबै जिल्लाका नागरिकले विवरण भर्न सकिने सहायक प्रजिअ आचार्यले बताए। यसअघि ती क्षेत्रका नागरिकले काठमाडौँ प्रशासनबाटै विवरण दर्ता गर्दै आएका थिए। परिचय पत्रका लागि नागरिकको सक्कल प्रमाणपत्र, बसाइसराईको प्रमाणपत्र, विवाहितको हकमा विवाह दर्ताको प्रमाणपत्र वा नाता खुल्ने प्रमाणपत्रको सक्कल आवश्यक पर्छ। युएईमा समस्या परेका 14 जना नेपाली श्रमिकको उद्धार गरी नेपाल फर्काइएको छ। दुबई स्थित गैर आवासीय मधेसी सङ्घ युनियन एनआरएमए को पहलमा उनीहरूलाई उद्धार गरी नेपाल पठाइएको हो। लामो समयदेखि समस्यामा परेर घर फर्कन नपाएका उनीहरूको उद्धार गरी नेपाल फर्काइएको सङ्घका कोषाध्यक्ष सदाराम अन्सारीले जानकारी दिए। युएईमा कार्यरत उनीहरूमध्ये कोही 2 वर्षे करार अवधि सकिएर पुनः भिसा रिन्यू गर्न नपाएका, काम नपाएर समस्यामा परेका, कम्पनीले खान र बस्न समेत नदिएर समस्यामा परेकाहरूलाई उद्धार गरी नेपाल फर्काइएको हो। त्यसरी अलपत्र परेकाहरूलाई एयर अरेबियाको फ्लाइटबाट स्वदेश पठाइएको हो। अलपत्र पर्नेहरूमा सप्तरी, सिराहा, रौतहट र जुम्लाका छन्। समस्यामा पर्नेहरूमा सप्तरीका अर्जुन सदा, सुनसरीका अजित कुमार मेहता, रौतहटका इजामनन हक शेख, जुम्लाका कृष्ण नेपाली लगायत 14 जना रहेका छन्। नेपालमा मनसुन भित्रिएको एक साता भइसके पनि देशभर फैलिएको छैन। हाल देशका पूर्वी भूभागमा सक्रिय रहेको मनसुन पश्चिमी क्षेत्रमा पुग्न अझै 4 दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद समीर श्रेष्ठले भारतको उत्तर प्रदेशमा रहेको न्यून चापीय प्रणालीले रोकेका कारण पश्चिमी क्षेत्रमा मनसुन फैलिन नसकेको बताए। जुन 14मा पूर्वी भूभाग हुँदै प्रवेश गरेको मनसुनका कारण पूर्वी पहाडी भेगमा ठूलो मात्रामा धनजनको क्षति पुगेको छ। मनसुन प्रवेशसँगै भारी वर्षाका कारण बाढी र पहिरोले 10 जनाको ज्यान गएको छ भने 26 जना अझै बेपत्ता छन्। त्यस्तै 50 करोड भन्दा बढीको भौतिक क्षति पुगेको गृह मन्त्रालयले जनाएको छ। विश्वको सबैभन्दा चर्चित पानी जहाज टाइटेनिकको भग्नावशेष हेर्न समुद्रमुनि गएको पनडुब्बी गत आइतबार एटलान्टिक महासागरमा बेपत्ता छ। पनडुब्बी र त्यसमा सवार 5 मानिस खोज्न लागि परेका अधिकारीहरूका अनुसार अब उक्त पनडुब्बीमा 30 घण्टाको लागि मात्रै अक्सिजन बाँकी छ। अक्सिजनको समय सकिनै लाग्दा पनि पनडुब्बी नभेटिएपछि यतिबेला बचाउ अभियान मुस्किल बन्दै गइरहेको छ। यस पनडुब्बीमा बेलायती अरबपति हेमिस हार्डिङ, पाकिस्तानी अरबपति शहजाद दाउद र उनका छोरा सुलेमानसँगै टाइटन पनडुब्बी सञ्चालक ओसन गेटका सीईओ स्टकटन रस पनि सवार थिए। बचाउ अभियानमा अमेरिकी नौसेना, क्यानाडियाली नौसेना, तटरक्षकहरू समावेश छन्। हेलिकप्टर, पानीजहाजले सोनार प्रविधिबाट पनि पनडुब्बीको खोजी तीव्र पारेका छन्। पानीभित्रको ध्वनि पत्ता लगाएर पनडुब्बी खोज्ने कार्य जारी छ।
हस्त, यति खबरसहित हाम्रो ताजा न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैले सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अब जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने एक लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। धन्यवाद।